अहिले नै स्क्रिन रोक्नुहोस्। हो, तपाईँलाई नै भनिरहेको छु। तपाईँ जो 5 मिनट मात्र स्क्रोल गर्छु भनेर 2 घन्टा खेर फाल्नुहुन्छ। एउटा सिधा प्रश्न छ तपाईँसँग, के तपाईँ 8 घन्टा लगातार पढ्न सक्नुहुन्छ? कि तपाईँको ध्यान 8 मिनट पनि टिक्दैन? सत्य अलि तितो हुन्छ। तपाईँको सपना ठुलो छ, तर तपाईँको बानी कमजोर छ। तपाईँ सफल हुन चाहनुहुन्छ, तर तपाईँको मोबाइल तपाईँको मालिक बनेको छ। अनि सबैभन्दा डरलाग्दो कुरा के हो भने तपाईँ बिस्तारै आफ्नो भविष्य आफै नष्ट गरिरहनु भएको छ। आज स्क्रोल, भोलि पछुतो, पर्सि असफलता, यही चक्र चलिरहन्छ। सोच्नुहोस्, जब परीक्षा आउँछ, जब रिजल्ट आउँछ, जब साथीहरू सफल हुन्छन्, तपाईँ कहाँ हुनुहुनेछ? किनकि अहिले नेपालका हजारौँ विद्यार्थीहरू रातभरि दिनभरि पढिरहेका छन्। उनीहरू लडिरहेका छन्, उनीहरू मेहनत गरिरहेका छन्, उनीहरू अगाडि बढिरहेका छन् र तपाईँ अझै स्क्रोल गर्दै हुनुहुन्छ। तर ध्यान दिनुहोस्, यो भिडियो अन्त्यसम्म हेर्नुभयो भने तपाईँको दिमाग यस्तो परिवर्तन हुनेछ कि तपाईँ 8 घन्टा पढ्नुहुनेछ। अब निर्णय तपाईँको हो, स्क्रोल गर्ने कि भविष्य बनाउने। नेपालमा विद्यार्थी हुनु सजिलो छैन। यहाँ सपना ठुलो हुन्छ, तर अवसर सानो हुन्छ। हरेक वर्ष हजारौँ विद्यार्थी एसईई दिन्छन्, हजारौँ विद्यार्थी +2 दिन्छन्, हजारौँ विद्यार्थी लोकसेवा, ब्याचलर, आइल्स, इन्ट्रान्सको तयारी गरिरहेका छन्। सबैको लक्ष्य एउटै छ, सफल हुने। तर समस्या कहाँ छ? समस्या पढाइमा होइन, समस्या ध्यानमा हो, समस्या बानीमा हो। आजको विद्यार्थी पढ्नलाई किताब खोल्छ, तर 5 मिनटपछि मोबाइल खोल्छ। अनि मोबाइल खोल्दा के हुन्छ? एउटा भिडियो, दुईवटा भिडियो, 10वटा भिडियो, अनि 2 घन्टा गायब। त्यसपछि दिमागले भन्छ, अब आज पढ्दिनँ, भोलि पढ्छु। तर भोलि पनि त्यही हुन्छ। यही चक्र हरेक दिन दोहोरिन्छ। सोमबार स्क्रोल, मङ्गलबार स्क्रोल, बुधबार स्क्रोल, परीक्षा आउँदा तनाव। अनि सबैभन्दा दुःखद कुरा के हो भने जब रिजल्ट आउँछ, तपाईँ सोच्नुहुन्छ, मैले अझै अलि पढेको भए हुन्थ्यो। त्यो पछुतो, त्यो पीडा, त्यो निराशा, त्यो रातभरि आउने सोच, अब के गर्ने? यो वास्तविकता हो। नेपालमा प्रतिस्पर्धा खतरनाक हुँदै गएको छ। पहिले 100 विद्यार्थीमध्ये 10जना सफल हुन्थे। अहिले 1000जना विद्यार्थीमध्ये 10जना मात्रै सफल हुन्छन्। यसको मतलब के हो? यदि तपाईँ साधारण मेहनत गर्नुहुन्छ भने तपाईँ साधारण परिणाम पाउनुहुन्छ। यदि तपाईँ औसत पढ्नुहुन्छ भने तपाईँ औसत जीवन बाँच्नुहुन्छ। तर सफल विद्यार्थीहरू फरक हुन्छन्। उनीहरू स्क्रोल गर्दैनन्, उनीहरू समय खेर फाल्दैनन्, उनीहरू बहाना बनाउँदैनन्, उनीहरू 8 घन्टा पढ्छन् र यही कारणले उनीहरू अगाडि बढ्छन्। तर यहाँ एउटा रहस्य छ। सफल विद्यार्थीहरू मोटिभेसनबाट होइन, अर्को एउटा शक्तिबाट 8 घन्टा पढ्छन्। अब सबैभन्दा महत्त्वपूर्ण कुरा सुरु हुन्छ। सफल विद्यार्थीहरू 8 घन्टा कसरी पढ्छन्? के उनीहरू जन्मैदेखि जिनियस हुन्छन्? के उनीहरूलाई कहिल्यै डिस्ट्र्याक्सन हुँदैन? के उनीहरू सधैँ मोटिभेटेड हुन्छन्? एन्सर हो, होइन। सफल विद्यार्थीहरू र साधारण विद्यार्थीहरू बिचको एउटै फरक हुन्छ, माइन्डसेट। किनकि सफल विद्यार्थीहरू मोटिभेसनको प्रतीक्षा गर्दैनन्, उनीहरू डिसिप्लिन प्रयोग गर्छन्। धेरै मानिसहरू भन्छन्, आज मुड छैन, आज मोटिभेसन छैन, आज पढ्न मन छैन। तर एउटा सानो प्रश्न सोधौँ, यदि मोटिभेसन छैन भने खाना खान पनि मोटिभेसन चाहिन्छ? यदि मोटिभेसन छैन भने मोबाइल चलाउन पनि मोटिभेसन चाहिन्छ? यदि मोटिभेसन छैन भने सुत्न पनि मोटिभेसन चाहिन्छ? अनि पढ्न मात्र मोटिभेसन किन चाहियो? यही नै हो समस्या। सफल विद्यार्थीहरू यस्तो सोच्दैनन्। उनीहरू भन्छन्, मन लागोस् या नलागोस्, पढ्नै पर्छ। किनकि उनीहरूलाई थाहा छ, इमोसन टेम्पोररी हुन्छ, डिसिप्लिन पर्मानेन्ट हुन्छ। उनीहरूको दिमागमा एउटा स्पष्ट लक्ष्य हुन्छ, डक्टर बन्ने, इन्जिनियर बन्ने, अफिसर बन्ने, सक्सेसफुल बन्ने, र त्यो लक्ष्यले उनीहरूलाई तानिरहेको हुन्छ। जब लक्ष्य स्पष्ट हुन्छ, तब डिस्ट्र्याक्सन कमजोर हुन्छ। जब सपना ठुलो हुन्छ, तब मोबाइल सानो देखिन्छ। जब भविष्य महत्त्वपूर्ण हुन्छ, तब सोसल मिडिया बेकार देखिन्छ। अब अर्को रहस्य, सफल विद्यार्थीहरू 8 घन्टा एकैचोटि पढ्दैनन्। उनीहरू दिमागलाई ट्रेन गर्छन्। 45 मिनट फोकस र 15 मिनटको रेस्ट, फेरि 45 मिनट फोकस, 15 मिनटको रेस्ट। यस्तो गर्दै उनीहरू 8 घन्टा पुग्छन्। यो म्याजिक होइन, यो साइन्स हो। दिमागलाई ह्याबिट बनाइन्छ। जसरी जिममा बडी बनाइन्छ, त्यसरी पढाइमा फोकस बनाइन्छ। तर सबैभन्दा खतरनाक दुश्मन अझै बाँकी छ। त्यो दुश्मन जसले डिसिप्लिन नष्ट गर्छ, त्यो दुश्मन जसले फोकस मार्छ, त्यो दुश्मन जसले सपना चोर्छ। त्यो दुश्मन तपाईँहरूको आफ्नै मोबाइल हो। मोबाइल, यो सानो स्क्रिनले तपाईँको ठुलो सपना खाइरहेको छ। पहिले तपाईँ मोबाइल कन्ट्रोल गर्नुहुन्थ्यो, अहिले मोबाइलले तपाईँलाई कन्ट्रोल गरिरहेको छ। नोटिफिकेसन आयो, तपाईँले हेर्नुभयो, म्यासेज आयो, तपाईँले खोल्नुभयो, रिल्स आयो, तपाईँले स्क्रोल गर्नुभयो, अनि बिस्तारै तपाईँको फोकस हरायो। एक दिनमा 2 घन्टा स्क्रोल गर्नुभयो भने एक महिनामा 60 घन्टा जान्छ। सोच्नुहोस्, 60 घन्टामा तपाईँले कति च्याप्टर सक्नुहुन्थ्यो, कति सपना नजिक पुग्न सक्नुहुन्थ्यो। तर त्यो समय कहाँ गयो? रिल्समा, टिकटकमा, फेसबुकमा, युट्युब सर्चमा। अनि सबैभन्दा खतरनाक कुरा के हो? तपाईँलाई थाहा नै हुँदैन कि समय हराइरहेको छ। मोबाइलले तपाईँलाई सानसानो खुसी दिन्छ, तर पढाइले ठुलो सफलता दिन्छ। मोबाइलले तत्काल मजा दिन्छ, तर पढाइले भविष्य दिन्छ। अब तपाईँ आफै सोच्नुहोस्, तपाईँलाई मजा चाहिएको हो कि भविष्य? कल्पना गर्नुहोस्, 5 वर्षपछि तपाईँ एउटा अफिसमा बस्नुभएको छ। तपाईँको साथी डाक्टर बनेको छ, अर्को साथी अफिसर बनेको छ, अर्को साथी इन्जिनियर बनेको छ र तपाईँ अझै स्ट्रगल गर्दै हुनुहुन्छ, अझै जब खोज्दै हुनुहुन्छ। त्यो दिन तपाईँले आफैले एउटा प्रश्न गर्नुहुनेछ, किन मैले समयमै पढिनँ? किन मैले मोबाइल छोडिनँ? किन मैले डिसिप्लिन बनाइनँ? तर त्यसबेला ढिलो भइसकेको हुनेछ, किनकि समय फर्किँदैन, अवसर फर्किँदैन, युवा उमेर फर्किँदैन। तर राम्रो कुरा के हो भने अहिले पनि समय छ। अहिले पनि तपाईँ बदलिन सक्नुहुन्छ। अहिले पनि तपाईँ मोबाइललाई हराउन सक्नुहुन्छ र एउटा सिम्पल टेक्निकले तपाईँले 8 घन्टा पढ्न सक्नुहुन्छ। अब ध्यान दिएर सुन्नुहोस्। जीवनमा सफल हुने मानिसहरू र असफल हुने मानिसहरू बीच अन्तिम एउटै फरक रहेको हुन्छ, निर्णय हो, निर्णय। आज तपाईँले गर्ने निर्णयले नै तपाईँको 5 वर्षपछिको जीवन तय हुन्छ। यदि आज तपाईँले मोबाइल रोज्नुभयो भने भोलि पछुतो पाउनुहुन्छ। यदि आज तपाईँले पढाइ रोज्नुभयो भने भोलि सफलता पाउनुहुन्छ। यति सिम्पल छ। सफल मानिसहरू फरक ग्रहबाट आएका हुँदैनन्। उनीहरू पनि तपाईँ जस्तै थाक्छन्, उनीहरू पनि तपाईँ जस्तै अल्छी हुन्छन्, उनीहरू पनि तपाईँ जस्तै डिस्ट्र्याक्सनसँग लड्छन्। तर एउटा कुरा फरक हुन्छ, उनीहरू हार मान्दैनन्। जब सबै सुतिरहेका हुन्छन्, उनीहरू पढिरहेका हुन्छन्। जब सबै स्क्रोल गरिरहेका हुन्छन्, उनीहरू फोकस गरिरहेका हुन्छन्। जब सबै बहाना बनाइरहेका हुन्छन्, उनीहरू मेहनत गरिरहेका हुन्छन्। किनकि उनीहरूलाई थाहा छ, सपना सजिलो हुँदैन, सफलता सस्तो हुँदैन, भविष्य आफै बन्दैन, यसलाई बनाउनु पर्छ। आजदेखि एउटा नियम बनाउनुहोस्: मोबाइल कम, पढाइ धेरै, बहाना कम, एक्सन धेरै, डर कम, मेहनत धेरै। हरेक दिन 8 घन्टा पढ्नुहोस्, मन लागोस् या नलागोस्, किनकि डिसिप्लिनले नै डेस्टिनी बनाउँछ। आफूलाई बाचा गर्नुहोस्, म मेरो भविष्य बर्बाद हुन दिने छैन, म मेरो समय खेर फाल्ने छैन, म 8 घन्टा पढ्नेछु। र सम्झनुहोस्, आजको सङ्घर्ष नै भोलिको सफलता हो, आजको मेहनत नै भोलिको सम्मान हो, आजको पढाइ नै भोलिको शक्तिशाली जीवन हो। अब समय आएको छ मोबाइल छोड्ने, फोकस गर्ने, सपना पुरा गर्ने। अन्त्यमा एउटा कुरा सम्झनुहोस्, सफलता एकै दिनमा आउँदैन, तर हरेक दिनको सानो मेहनतले ठुलो सफलता बनाउँछ। आज तपाईँले एक घन्टा बढी पढ्नुभयो भने भोलि अरूभन्दा एक कदम अगाडि हुनुहुन्छ। आज तपाईँले मोबाइल छोड्नुभयो भने भोलि तपाईँको भविष्य बलियो हुन्छ। जीवनमा दुई प्रकारका पीडा हुन्छन्, एउटा हो डिसिप्लिनको पीडा, अर्को हो पछुतोको पीडा। डिसिप्लिनको पीडा केही समयको लागि मात्रै हुन्छ, तर पछुतोको पीडा जीवनभरि हुन्छ। अब निर्णय तपाईँको हो, के तपाईँ 8 घन्टा पढ्ने मानिस बन्नुहुन्छ कि 8 घन्टा स्क्रोल गर्ने मानिस बन्नुहुन्छ? यदि तपाईँ आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने आजैबाट सुरु गर्नुहोस्, अहिलेबाट सुरु गर्नुहोस्। You can do it now.